मेरो अनुरोध सम्पूर्ण फोटोग्राफ स्थानमा रहन सफल म्युजिक भिडियो।
डिलिट गरेको भए, त्यहाँ छोडिएका प्रश्नहरू डिलिट गरेको भए, यदि त्यहाँनिर चाहिँ लोकेन्द्र सरको भूमिकालाई हटाइदिएको भए चाहिँ सायद म त्यो कसैको विचारबाट डराएँ, कसैको शक्तिबाट डराएँ, होइन, कुनै निश्चित एउटा समूहबाट डराएर हटायो भन्ने हुन्थ्यो। सायद यसलाई चाहिँ अलिकति भावनात्मक हिसाबले सोचिदिनु हुन अनुरोध गर्न चाहन्छु। हुन त मसँग प्रशस्तै तर्कहरू छन्, कलाका हिसाबले, प्रतीकात्मक हिसाबले, बिम्बका हिसाबले त्यो देखाउन पाउने कि नपाउने, हामीले संसारभरिका चलचित्र हेरेका छौँ, पुस्तक पढेका छौँ, त्यस्ता पात्रहरू निर्माण गर्न पाउने कि नपाउने, कलालाई अलिकति भए पनि अतिरञ्जित र कलात्मक बनाउन पाउने कि नपाउने भन्ने खालका थुप्रै प्रश्नहरू, तर्कहरू मसँग छन्। तर यतिखेर चाहिँ हामी नेपाली समाजमा छौँ, हामीसँग भावना छ, हामीसँग सम्बन्ध छ, हामीसँग कसैको दुःखसँग रिलेट गर्ने मन छ। सो त्यो मन र भावनाका हिसाबले चाहिँ त्यो पात्रको चित्त दुःख हो है भन्ने हिसाबले मात्रै त्यो पार्ट हटाएको, जसले चाहिँ साँच्चीकै युद्ध लडेका थिए, जो साँच्चीकै घाइते थिए, तिनीहरूको चित्त दुखोस् भन्ने चाहिँ मेरो उद्देश्य थिएन। त्यो सोलो डोलोमा चाहिँ तिनीहरूको पनि चित्त दुखेछ भनेपछि तिनीहरूको चाहिँ किन चित्त दुखाउने, जो आफैमा चित्त दुखी दुखी बाँचेका छन्, जो आफैमा पीडामा बाँचिरहेका छन्, जो आफै एउटा द्वन्द्वबाट प्रभावित भएर लडेर यो देशको परिवर्तन भएन भन्ने कुरामा दिनदिनै चिन्तित भएर बाँचिरहेका छन्, फेरि मैले उनीहरूकै किन चित्त दुखाइरहने त? बरु लोकेन्द्र सरले निभाएको पात्रका चित्रहरू चित्त दुखोस्, मलाई केही भएन, तर तिनीहरूको पनि चित्त दुख्नु चाहिँ मेरो पनि चित्त दुख्यो नि, त्यही भएर मैले
मेरो अन्तिम
र यो तिनजना तपाईँहरूले है
दिइरहनु नपरोस् भन्ने लाग्छ। त्यही भएर मैले कहिले पनि गीत निकाल्नु अगाडि चाहिँ
लगायत थुप्रै परिवार छुट्नु भएको छ, तर उहाँहरूको यो
कलाले इनफ भनिदिँदो रहेछ अनि हामीले बोल्न आवश्यक छैन भने जस्तो। मलाई पनि आएको छन् केही कुराहरू र योमा चाहिँ नितान्त प्रकाशजीले डिसिसन लिनुभएको हो र म भएको भए चाहिँ म एडिट गर्दिनँ थिएँ होला म चाहिँ। तर उहाँले के गर्नुभयो भने I think एउटा संवेदनशीलता कलामा के पनि छ भने हामी समाजकै कथा उठाउँदाखेरि कहिलेकाहीँ समाजले भनेको कुरा सुन्छौँ पनि है, हाम्रो कलाले नै जित्नुपर्छ भन्ने पनि होइन। कलाले उद्देश्य के बोकेको छ र समाजलाई रूपान्तरण गर्ने उद्देश्य नै बोकेको हो नि। यदि यो हटाउँदैमा रूपान्तरण हुन्छ, अहिलेको लागि चाहिँ सबैजनाको पिरलाई त्यति झकझकाउनु भन्दा पनि अलिकति शान्त स्वभावले नै जाउँ, अलि मिलेर नै जाउँ भन्ने माहौल सृजना गर्छ भने why not let's remove भन्ने हिसाबले रिमुभ गर्नुभएको हो। तर it's a big question, त्यो कर्ममा लागेका जति पनि व्यक्तिहरूको पीडा छ त्यसलाई कुनै न कुनै हिसाबले हामीले उजागर गर्नु जरुरी थियो। पीर मार्फत उजागर भयो। मलाई जहाँसम्म लाग्छ भविष्यमा अझै उजागर चाहिँ हुनुपर्छ, तर संवेदनशील चाहिँ डेफिनेटली हुनुपर्छ।
त्यस्तै गरी।
प्रकाशजीबाट अझै फेरि 10 गुणा बढी महसुस भयो। मैले अहिलेसम्म जसरी भिजुलाइज भयो प्रायः जस्तो।